Welcome to new vlog. नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज पनि हामीले लिएर आएछौँ एउटा भिडियो। मैले त एक क्लासमा 5को कापी थियो। हामीले पढ्दाखेरि त 5 रुपियाँवाला कापी पनि आएको थियो के। 5 वाला कापीबाट सुरु गरेँ मैले।
कतिसम्म?
अनि 5 वाला लेखेँ, 3, 4, 5 क्लाससम्म त लेखेँ। अनि त्यस पछाडि फेरि 20को, 20को लेख्दै लेख्दै गएँ। 10को, 10को पनि भयो थियो, 5बाट 10 गयो। अनि 10बाट फेरि मैले 20को कपीमा लेखेँ। तिमीहरू त अहिले पढ्नमा ध्यानै गर्दैन। मलाई त यति पढ्न मन लाग्थ्यो। मलाई अरू नेपाली पनि आउँथ्यो, म्याथ पनि एकदमै म्याथ आउँथ्यो। अनि इङ्ग्लिस त मलाई फिटिक्कै किताबै हेर्न मन लाग्दैन थियो। इङ्ग्लिस त मलाई आउँदै आउँदैन थियो। त्यही भएर तिमीहरूसित इङ्ग्लिस रिडिङ लगाउन उ गर्नै सक्दैन। तिमीहरूले भन्छ मम्मीले इङ्ग्लिस पढ्नु होला। मेरो जमानामा त मैले 5 पास गरेपछि एप्पल, A for apple भन्थ्यौँ कि, APPLE Apple नभन भनेछ। A for apple, B for ball, C for cat भनेर पढ्थ्यौँ क्या मैले। अनि त्यस पछाडि 5 पास गरे पछाडि छन् त, ओपिटी इङ्ग्लिस हो कि के, ओपिटी इङ्ग्लिस भन्ने थियो एउटा, किन्नु पर्थ्यो कि त्यसलाई 50 रुपियाँ, 55 रुपियाँ, 45 रुपियाँ पर्थ्यो। अनि डिक्सनेरी बुक हुन्थ्यो। त्यो डिक्सनेरी बुक खोज्न छप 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 ठुलाबेसी, बाने बजार, अनि त्यसपछि कहाँ कहाँ धाउनु पर्थ्यो हिँडेर, दिनभरि हिँडेर। अहिले तिमीहरूको जस्तो सुविधा छ र? अहिले त खुर्र 5 मिनटमा लिएर आइन्छ किताब पनि, तिमीहरू जहाँ गए पनि।
हामी पनि त के अरे।
मैले भन्छु कि मलाई इङ्ग्लिस पनि नआए पनि, नेपाली मात्र आए पनि मेरो छोराछोरीलाई इङ्ग्लिस एकदमै टफ होऊन् भन्छु कि, पढ्नेमा ध्यान गरौँ भन्छु। तिमीहरू पढ्नेमा ध्यान पनि छैन, केही पनि छैन, भनेको टेर्दैनौ। कमसेकम अलिकति मम्मीले भनेको पनि टेर्ने गर के। कहिले होइन कहिले टेर्ने, भन्ने बेलामा त्यहाँ होमवर्क गर्ने गर्नुपर्छ त। अब मम्मीले अब यति ठुला भइसक्यो, मम्मीले हामीलाई यति सम्झाउनु भयो, मम्मी हामी यस्तो रहेछ भन्ने सम्झिने गर्ने अब भइसक्यो त।
आगो लागेको छ पारी, म तपाईँहरूलाई देखाउने छु। अब हेर्नुहोस्, म जाँदैछु।
चत्त रुमाल क्या मालु।
क्यामेराहरू।
मेरो छोरा, यो सानो त एकदम एकदम बौला पाराको है, बौला पारा। यो बौला होला कि ठुलो भएपछि चौला होला कि के हुने होला? ट्याङ्गे, ट्याङ्गेको पनि भन्छन् कि। यसो बिहान साँझको घुमघाम छ साथीहरू, भित्र बसेर गर्मी पनि धेरै भइरह, त्यस कारणले गर्दा पनि हामी बाहिर धेरै जसो बाहिर पनि घुमिरहौँ। अहिले चारैतिर आगो लागिरहेको हुँदाले पनि, पानी नपर्दाले पनि हामीलाई तातो, पुरै तातो भाप छुटिरहेको छ, त्यही भएर पनि हामी बाहिर हिँडिरहौँ। आज त आकाशबाट पानी, हावा, हुरी, चट्याङ पर्ने भनेको त परेन त। वैज्ञानिकले भने हो कि वा रिदमले भने हो? ल भन्नु साथीहरू। एकदमै, एकदमै।
आगो लागेको छ, म देखाइदिन्छु तपाईँलाई पारी।
साँझको वाकिङ गरेर एकदमै थकाइ लागेर म बसिरहेको छु। के गर्ने हो अब, खानासाना बनाउने होला। बस्दैछ, बाबुहरूले होमवर्क गर्दैछन्।
यस्तै छ जिन्दगी हो साथीहरू। मेरो छोराहरूले आगो पनि लागिरह पारीतिर भन्छ, एक्कासी देखे पनि भन्छ। अनि होमवर्क सोमवर्क गर्ने छैन, डुले डुली गर्छन् किन।